हेलो एभ्रिवान, दर्शक नमस्ते, welcome to my channel है त गाइस। आज म तपाईँहरूलाई एटीएम मेसिनबाट 1500 रिङ्गिटभन्दा बढी रकम कसरी निकाल्ने भनेर म तपाईँहरूलाई सो गर्न गइरहेको छु है त गाइस। योभन्दा अगाडिको भिडियोमा मैले एटीएम मेसिनको लिमिट कसरी चेक गर्ने, कतिसम्म पैसाहरू विथड्र गर्न सकिन्छ एटीएम मेसिनबाट भन्ने भिडियोहरू बनाएर अपलोड गरेको छु गाइस, त्यहाँनिर गएर हेर्नुहोला होइन। आज चाहिँ म तपाईँहरूलाई एटीएम मेसिनमा प्रायः जसो मान्छेहरूले 1500 रिङ्गिट मात्रै निकाल राखेको हुन्छ होइन। आज म तपाईँहरूलाई 1500 रिङ्गिटभन्दा माथि पनि पैसाहरू एटीएम मेसिनबाट निकाल्न सकिन्छ भनेर सो गर्न गइरहेको छु है त गाइस। यो भिडियो चाहिँ अब थाहा नहुनेहरूको लागि मात्रै है त गाइस। अब थाहा हुनेहरूलाई त प्रायः जस्तो थाहा भइहाल्छ होइन, कतिपय मान्छेहरूलाई थाहा नहुन सक्छ, त्यो भएर मैले यो भिडियो बनाएर सो गर्न गइरहेको छु है त गाइस। ओके गाइस, म हजुरहरूलाई एटिएमको स्क्रिनतिर लगेर सो गर्छु है त गाइस। ओके गाइस, म तपाईँहरूलाई एटीएम मेसिनमा लगेर सो गर्न गइरहेको छु है त गाइस। अब यो कार्ड हाल्ने ठाउँ भइहाल्यो होइन, प्रायः सबैलाई थाहा हुन्छ, यो चिप भइहाल्यो। अब इन्सर्ट कार्ड गर्ने। ओके, त्यस पछाडि अब यहाँनिर एकछिन पर्खिनुपर्छ होइन। त्यस पछाडि भाषा चुज गर्ने, तपाईँहरूको भाषा के छ होइन। अब मैले चाहिँ इङ्ग्लिस चुज गरेँ। अनि त्यस पछाडि अब पिन नम्बर, तपाईँहरूले के पिन राख्नु भएको छ त्यो पिन नम्बर हाल्नु होला एटीएम कार्डको। ओके, त्यस पछाडि एकछिन वेट गर्नु होला। अब तपाईँले यहाँनिर क्यास विड्रमा जानु होला होइन, धेरै अप्सनहरू छ। अब हामीले चाहिँ पैसा विड्र गर्ने हो, त्यो भएर क्यास विड्रमा क्लिक गर्नुहोस्। ओके, तपाईँले चाहिँ एकचोटि ट्रान्सेक्सनमा 1 रिङ्गिट चार्ज काटेको हुन्छ है त गाइस। अब 1 रिङ्गिट, ओके कन्टिन्यू। ओके, अब तपाईँहरूको कुन एकाउन्ट हो यहाँनिर चुज गर्नु होला, सेभिङ अथवा करेन्ट। मेरो चाहिँ करेन्ट एकाउन्ट हो, मैले करेन्टमा क्लिक गरेँ। अब प्रायः जसो मान्छेहरूले चाहिँ अब यहाँनिर देखाएको, स्क्रिनमा देखाएको एमाउन्ट मात्रै निकालिराखेको हुन्छ कि गाइस, 1000 होइन, अनि 200, 500, अब यो एमाउन्ट मात्रै निकालिराखेको हुन्छ। आज म तपाईँहरूलाई यो एमाउन्टभन्दा बढी कसरी निकाल्ने भनेर सो गर्न गइरहेको छु है त गाइस। त्यस पछाडि अदर एमाउन्ट। ओके, अब तपाईँले कति निकाल्ने, योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले अब एटीएम मेसिनको लिमिट चेक गर्ने भिडियो बनाएर हालेको छु, त्यो हेर्नु होला, मैले डिस्क्रिप्सनमा पनि हालिदिन्छु म। मैले चाहिँ अब यहाँनिर 2100 रिङ्गिट हाल्न गएँ त गाइस, 2100। ओके, तपाईँले चाहिँ अब योभन्दा बढी पनि हाल्न सक्नुहुन्छ। अब एटीएम मेसिनको कति लिमिट छ त्यो अनुसारले पैसा निकाल्न सक्नुहुन्छ है त गाइस। योभन्दा अगाडि भनेको छु, त्यो भिडियोहरू बनाएर भनेको छु, त्यसमा एटीएम मेसिनको कसरी लिमिट चेक गर्ने, कतिसम्म पैसा निकाल्न मिल्छ भनेर है त गाइस। अब यो चाहिँ अब ओके, अब do you want to अब कन्टिन्यू गर्ने होइन, यसलाई ओके यस गर्नुहोस्। अब एकछिन पर्खिनु होला है त गाइस। अब तपाईँहरूले चाहिँ अब धेरैचोटि ट्रान्सेक्सन गर्दाखेरि चाहिँ अब धेरैचोटि चार्ज काटेको हुन्छ, त्यो भएर एकचोटिमा 1500 रिङ्गिटभन्दा माथि पनि निकाल्न सकिन्छ है त गाइस। 1500देखि 3000सम्म एउटा मेसिनमा पैसा निकाल्न सकिन्छ। ओके गाइस, अब यहाँनिर पैसा निस्किसक्यो है त गाइस। अब कार्ड निकालौँ, त्यस पछाडि पैसा निस्किन्छ यहाँनिर। ओके गाइस, यो चाहिँ एकचोटिमा तपाईँहरूले एकैचोटि धेरै ठुलो एमाउन्टमा पैसा निकाल्नु छ भने यसरी निकाल्नु होला है त गाइस। अब रिसिप्ट पनि आइसक्यो। ओके गाइस, यही तरिकाले हो होइन, थाहा भएन भने म अरूचोटि फेरि अरू भिडियोहरू बनाएर सो गर्नेछु। Okay guys, thanks for watching. यदि भिडियो मन परेछ भने please don't forget to like, share and subscribe my YouTube channel है त guys. Okay guys, see you again, take care, bye bye.